ओहो चिज देख्यो भने हुन्छ क्या, मुद्दा केही हुँदैन। अब हामी चाहिँ मुढा पल्टाउँदैछौँ, यो दाउराको लागि मुढा।
फर्किएर मात्रै है।
भागो मुढा ए! यहाँ ढाडमा कनाइदे कनाइदे, यहाँ थिला। माथिबाट यहाँसम्म चाहिँ झार्न सफल भइसक्यो मुढाहरू।
मेरो भाइ हो भाइ।
ए अलिकति अलि ए हान्यो है, अलिकति हान्यो हान्यो, केही हुँदैन, काम गर्दा पच्छ क्या अहिले।
होइन यार, यो त डेन्जर पो हुन्छ त, डेन्जर पो हुन्छ।
साँपे हो, ए साँप्रा हो यो।
साप्रा हौ।
ल ल ल, लकडी बोकाइ ठिक छ। समाइस।
ल
आज चाहिँ यहाँ हाम्रो बाजेहरूकोबाट।
अलि
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ हामी के गर्दैछौँ काका भतिज भएर भने मुढा पल्टाउने काम गर्दैछौँ आज।
मुढा पल्टाउने काम होइन,
मुढा चाहिँ किन पल्टाउने भने दाउरा चिर्नुलाई। अस्ति चाहिँ यहाँ पर गिडेर राखेको छ होइन, आज चाहिँ गुल्टाहरू तल रोडमा झार्ने हो मुढालाई। कपाल चाहिँ एउटा यो चाहिँ फुस्केछ क्या, यहाँ बाँधेको थिएँ। मुढाहरू चाहिँ हाम्रो अब यहीँ छ। हामी अहिले चाहिँ जङ्गलमा आइसकेको छौँ। अब हामी चाहिँ मुढा पल्टाउँदैछौँ, यो दाउराको लागि मुढा।
फर्किएर मात्रै है।
भागो मुढा ए, भागो ए,
रोडको अटो यो है।
ल प्लङ्गै भएको थियो। मैले पनि सघाउनु पर्ने हुन्छ, म पनि पल्टाउनु पर्ने हुन्छ मुढा भने। अब हामी मुढा पल्टाउनुतिर लाग्यौँ है त। माथिबाट यहाँसम्म चाहिँ झार्न सफल भइसक्यो मुढाहरू। मुढाहरू लकडीहरू। यो चाहिँ हाम्रो के पुष्पा 3 है, पुष्पा 3 फिल्मको सुटिङ गरे जस्तो हुन्छ होला जस्तो छ यार। सानो छ नि त मुढा, लकडी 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 के भन्छ होइन त, सानो स्पिड कुद्दो रहेछ त बुढा। छड्के छड्के यस्तो हान्नुपर्ने रहेछ है, सिधा गुल्टाउनु त नहुने रहेछ जाँठो। तर रोड भत्काइहाल है। होट कहाँ मारिहाल्छ नि। ल मेरो कान्छा भए पनि मुढा बोक्नु सघाउने हो मलाई। ल ठिक छ होइन त। ल लकडी लकडी लकडी। अर्को नि साँपे हो, ए साँप्रा हो यो।
साप्रा हौ।
ल ल ल, लकडी बोकाइ ठिक छ। ओहो हो, पसिना त यसरी हो नि त निकाल्ने।
के भन्छ यो? त्यही भएर ज्वरो आउँछ।
होइन
ओके छ, दामी छ, भिजिहालेछ नि पसिनाले। ला जाँठा है।
त्यस्तै त्यस्तै हो।
ओहो झाला है झाला, गाँठे केटाको झन्डै खुट्टा उडो।
हान्नु
मेरो भाइ हो भाइ,
ए अलिकति अलि ए हान्यो है, अलिकति हान्यो हान्यो, केही
होइन यार, यो त
मेरो भाइ हो।
हुँदैन, काम गर्दा पच्छ क्या अहिले।
डेन्जर पो हुन्छ त, डेन्जर पो हुन्छ त।
ए काम गर्दा पचिहाल्छ नि अहिले।
सरासर।
वाउ
यत्तिकै अब पिस पिस बनाउनेहरूलाई
यो पनि फोरिहालौँ न,
त्यो जाँदैन त ठाडो जान्छ अब चाहिँ
वाउ,
त्यत्रो बन्द गर्ने हो।
त्यत्तिकै है दाइ, मिठो छ है।
मिठै छ। अब मलाई
तर ऊ चाहिँ
यो चाहिँ विश्राम टाइम हो। अहिले चाहिँ दाउरा अब एक दुईवटा ठुट्टा बाँकी छ,
पुरानो चिजहरू त्यसलाई अहिलेसम्म नि हरेक ठाउँमा चाहिन्छ
अलिकति बाँकी छ भन्न,
अलिकति बाँकी छ।
नि क्या।
विश्राम गर्ने।
अघिको जाँड असर परे जस्तो छ, यता लडिरहेछ केटो चाहिँ।
मजाले झिक्दो रहेछ।
आज चाहिँ दाउरा चिरेपछि भिडियो गर्नु पाएको थिएन। यहाँ हामी चाहिँ आज बाजेहरूकोमा आएको छौँ तल पाटेको लागि, कुखुरा लिनुको लागि, यहाँ कुखुरा पक्रिनुलाई।
आड हुँदैन,
ए पाटे नभन्नु अरे हाम्रो मिलन,
आड हुँदैन।
मिलनको लागि। अहिले छ नि यहीँ देखा परेको। कुखुरालाई चाहिँ अब यसरी बोलाउनु पर्छ। अहो यहाँ त यो बजाउने रहेछ नि त। यो चाहिँ बाँदर लखेट्ने हो यो चाहिँ, फेरि यसलाई चाहिँ यसरी बजाउनु पर्छ। ओ यहाँ माथिल्लोपट्टि, माथिल्लोपट्टि छ। उँभोको निस्क्यो निस्क्यो उँभो। पोथी चाहिने हो कि भाले चाहिँ चाहिने हो?
हाल्यो भने पैसा भयो क्या।
ए पस्यो खोरभित्र।
यहाँ हेर्नु,
ल खोरभित्र पसेको अवस्था छ। यहाँ म छेक्छु बाजे यसलाई।
यसमा ल उँभो गयो फेरि माथिपट्टि
माख्लो जा जा,
यहाँ फेरि टाल्नु पर्यो नि त।
बस बस
टाल टाल, म टाल्छु यहाँ।
बस ल
समाइस।
ल ल समाको
आज चाहिँ यहाँ हाम्रो बाजेहरूकोबाट
कहाँ पुगो
तपाईँ
त्यति भए पुग्यो।
तपाईँलाई दुमा झिक्दिनु झिक्दिनु
अब यसको चाहिँ यहाँ दुमो निकाल्नुपर्छ नि त।
एक केजी त
ल म
ल निकै लगाइदिने हो।
झिक्नु बोक्नु पनि अप्ठ्यारो हुन्छ, भरिसक्यो नाङ्गै पारेर पठाइदिनु।
निस्केन निस्केन ल।
ल दुमो चाहिँ खोरभित्र लाउनुपर्छ।
त्यो पनि ढाडमा पनि अरे ल
ल दुमो।
ढाडमा पनि। तपाईँ गयौँ ल, मेरो अलिअलि काम पनि छ, जाउँ है।
बाँधन भाइ, भाइ
ल
पर्दैन,
बाँधन पर्दैन।
हामी चाहिँ अब भारे लिएर घर हिँडेको।
नाना भए जाँड ल हुन्छ नाति ल
बाजे हामी गयौँ।
होइन तपाईँ नखाने, म खाँदैन तपाईँ।
त है।
के गर्नु यार, यहाँ धेर फलेको थियो कि अब बोटै लुत्काइदिएछ त बाँदरले हो। पाटेले चाहिँ अगाडि भाले बोकेर गइसक्यो, म चाहिँ अम्बा टिपेर अम्बा खाँदैछु। ए पाटे नभन्नु भनेको थियो, मिलन पो त साँच्ची यार, मुद्दे रहेछ फेरि यार। अब टेन्सनको बात छ यहाँ फेरि यार, चिज देखिएन भने हुन्छ क्या, मुद्दा केही हुँदैन।
त्यस्तो कहानी मिडियाहाल्छु भइहाल्छ नि।
चिज देखिनु हुँदैन, मुतेको मुत्यो के भन्नु, जसरी पनि मुतिहाल्छ नि।
त्यस्तो किन हुन्छ?
पाटे सर, ए मिलन अङ्कल, बाइक चाहिँ पर अङ्कलहरूकोसम्म जाँदैन थियो नि त, अनि यहाँनिर जङ्गलमा राखेर गएको थियौँ यो केटोलाई। यहाँ ढाडमा कनाइदिए कनाइदिए, यहाँ चिला पात दिएको के कनाउनु लगाएर कस्तो दामी, अझै आवाज आएन कि है।
माया कता हिँडेको? माया आमा लिपस्टिक लाएर कस्तो पाउडर साउडर लाएर चिरिक्क टल्केर हिँडेको।
तिमी र मैले बिहा गरेको नि
अरे त भिडियो कल गर ल।
तिमी रहेछ पाउँदैन।
आमा के साह्रो बलेर हिँडेको आज? सुनको दाँत लगाएको अगाडि आमा पहेँलो पहेँलो रहेछ।
धपक्कै होइन।
अबै
तिमी र
बसौँ न,
अबै किन बस्नु ला त?
म पहिला बुढाबुढी भन्थ्यौ नि।
बसौँ न। ए एकछिन गफ
म बस्दिनँ नि त।
बस बुढी बस
हानेर जाउँ क्या।
ढिलो भएछ आफै अहिले होइन हिँड्ने कि घरबाट किन
बसौँ न, बसौँ।
बस बुढी बुढी
बस्नु?
के ल्याएको थिएँ मरि?
बस
म पुरानो होइन क्या,
बुढी बस
बसौँ न,
पुरानमा ढिलो भयो बौला बिहानदेखि हिँडेको, म सक्दिनँ हिँड्न।
बसौँ न, बसौँ एकछिन।
बुढी।
मर्ला नि केही छैन कि, बसौँ न।
एकछिन नभला अङ्कल।
मरेपछि चाहिँ सकिहाल्यो नि,
तिम्रो क्रिया पराउन बस न यहाँ।
फेरि उता फ्लास
बस्दिनँ नि त म।
अहिले यत्रो भन्छ के?
बुढी यहाँ बस यहाँ।
बस।
बस्नु
भाउजू भने जान्छ।
होइन बस, बसौँ न।
नकराए अलि पो जाँदा अहिले फेरि धामी खोज्दा जाँदा नि मलाई फेरि जानै दिन्न नि, तैँले हाल्न दिन्न।
भाउजू भन मलाई तिमी र म भेट भइहाल्यो नि त धामी खोज्न जाँदाखेरि पनि।
थुक्क मलाई
भाउजू भने नि ल
भाउजू नभन नभन,
बस न तिम्रो के बस न, बस बस।
तेरो आन्टी हो।
मुढा मिलेको खेर
आन्टी हो मेरो।
म बस्दिनँ नि त नि।
जाँदैन।
जाऊ नि त सस्नी जाऊ, कहाँ पुरानो कहाँसम्म छ?
बस्ने कहाँ?
ए बस्नु जाऊ जाऊ, भरे भेटौँ है।
ल ल भरे हेर्नु।
हुन्छ।
ए अहिले भेट्नु क्या, भरे किन
अरूले बिस्कुट चाउचाउ
कति खुसी बनाइहाल्यो यो केटो त हो रहेछ भनेर खुसी भएको नि सालीको।
हेर्नु? यो त नपलेको छ त यो त।
मेरो त साली फेरि
उइया
के अरे
कहाँ छादेको त्यो साली?
ल हेर त देखिस्
देखिस्
हो।
भेनाजुलाई ढोक्यो, तिमीलाई ढोक्यो
मलाई कसरी ढोक्नु उसले? उता मेरो बुढीले मलाई ढोक्ने हो त।
हो त, यो कुरो हो।
साली भेनाजुलाई पो ढोकेको छ नि, तिमीहरू जस्तोलाई ढोक्दैन।
अरूले चाहिँ बिस्कुट चाउचाउ दिन्छ नि, यसले चाहिँ दिएन भनेर मचिन्द्रलाई भन्नुभयो त नि।
कसलाई कसले
मचिन्द्रलाई यसले अरूले त यसो गर्दा पैसा दिन्थ्यो, मलाई त यसले केही भयो भन्ने सुनेको थिएँ।
को मसिने
मचिन्द्र के काहीँला
बादशाहको
मसिने के भएर त म बोल्छु र त्यसमा
दिएन र त तपाईँलाई एक रुपियाँ पनि
दिन्छ त्यो दाका को हो र दिन्छ? त्यो मान्छे हो भाँडो हो र?
होइन, अरूले त दिन्थे यताउता भन्नुभन्छ र नि त, तर यसले चाहिँ दिएन भन्नुभयो अरे, हो कि होइन?
हो त कसले भन्नु?
मचिन्द्र काहीँलाले भने
हो हो पोल लाउने मात्रै खाँदा त पोल लाउने र जुधाउने।
लु जाऊ सस्नी छिटो
यो मान्छे त खतम थियो, स्वास्नीले त कुटेकी बाबु।
अम्मा माग्न,
आमाले
हो रहेछ।
खान्छ।
नछुट्याएको भए त नि दाउरे दाउरे ढाड्न आँटेकी, मार्न
अम्मा माग त।
ओ भाउजूलाई अन्डा माग्छ त्यो भाउजूलाई।
आँटेकी थिएँ।
जाँड खाने सानीमा ए सोल्टीमा दाईको साली पो त सोल्टीमा जाँड नखाने
साली परिगयो होइन, भाउजू पो
नखाने
पटक्क के किरे पर्नलाई
माता हो नि त, कसरी खान्छ? माताले जाँड खान्छ?
आमा हुँदैन।
त्यो सालको ठुलो त कम्ती साह्रो छ।
जगमा जाँड आयो,
त्यत्तिकै छोडिदिएको सोल्टिनी।
मिलेको सोल्टिनी अरे नि त।
अनि दाईको साली के हुन्छ त? सोल्टिनी हो नि त, होइन सोल्टीमा?
हजुर
लु भाग्यमानी बाबु।
हजुरआमा त हजुरआमा कस्तो चिनेको त फेरि।
हजुर आमा त के आमा होइन नि त।
हो हो
हो
अब हामीलाई भेटाउँछ भने दिदी भन्नुपर्छ नि।
यो त अरू तल चिरिएको भए कति फाइदा हुन्थ्यो।
हजुर हजुर
के
पल्टाउँदै ल र
लग्यो त त्यही कायदा हुन्छ नि, बुढाको काम के छ त, बोकोस् न।
बोक्न जाठा
सायद पल्टाउँदै ल उता ल टोइलेट उतापट्टि चिर्दिएको भए।
त्यही हार लाउनुहुन्थ्यो नि है। अब फेरि बोक्नै पर्यो।
त्यो ठुलो ठुलो त टिपेर लाउनु सहिलो हुन्थ्यो, यो त मुढा मुढै पऱ्यो।
अनि कहाँबाट ल्याएको रहेछ दाउरो?
यहाँ त धेर छैन,
अब यो अरू त उतै लिएर
पर
पर्दैन, ती जेटुपर्छ के पर बोकिरहेको छौ
केमा केमा ल्याउनु?
गुल्डन।
लडाउँदै लानु त।
हो त, पर्दैन।
ट्र्याक्टरमा
मान्छे हिजो गएको थियो यस्तो हाँस्दा पनि यस्तो दुखेर यस्तो ढाड दुखेर।
फिटाउनु पर्ने डाँडो
अनि बुढी तिमी कता हिँडेको अरे?
मलाई त बोक्यो अरे अरे।
सोस्तानीमा हिँडेको कि पुरानीमा?
ओइ ले पात्दैन हाम्रो गाउँको बुढो
जाऊ जाऊ।
सोल्टीमा
बाहुनले त यहाँ कारखानामा आएर बसिरहेछ।
सिटी बजाइदिउँ न एकचोटि।
अनि तँ पनि बस्ला बाबै ऊ दुनियाँ जुठाएर।
सोल्टीमाले खोइ सिटी बजाइदिउँ न एकचोटि,
तिमी र म
हाम्रो बाहुनले कसो केटीको भुँडी बोकाइदिएछ र भरे उसैलाई भिराएछन्।
सिटी चाहिँ बजाइदिउँ न त नि।
अनि त्यो यस्तो मामाले
त पनि भेट लाग्छ नि फेरि।
ओहो घन्टे गाह्रो छ।
बढाएको मिलाउन भनेर भरे ल्याएछन् अरे यसलाई त गाडीमा।
अरूले भए त हाँकिहाल्थ्यो
भुँडी त जाँटो मैले पनि बोकेको त, मेरो कसको भुँडी हो यो?
अर्का छोराछोरी आफै पढाउँदै आफै भुँडी बोकाएर छोराछोरी पाहुने बनाएपछि मलाई बाँकी राख्नु तँ पनि त्यसो भनिदिन्छु।
अँ खै त मेरो भुँडी पनि कसले बोकाइदियो घाँटी? अब फालिदिन्छु जाँटो पत्र।
खोइ म खानडाँडा जाउँ मात्रै नि, तर म त तँलाई सिमाबाट रमेशलाई भनिदिन्छु।
हामी बुढाबुढी भइहाल्छौँ, हामी बुढाबुढी मिलिहाल्छौँ जाँटो सिमलपट्टि गए पनि।
हो खै त मिलिहाल्छु भनेर हुन्छ नि। मलाई दाक्छु पो म त।
तपाईँहरू सत्य सत्य बुढाबुढी हो त?
ओइ म त फेरि कारखानामा गएँ भने त मान्छे यतिकै हुन्छ नि, मान्छे थुनाउने अलि होस गरेर बोलै तँदेखि।
ल ल स्वास्नी जाउँ। हिँड बुढी, अहिले म तिमीसँग जान्छु ल।
बाँदर अहिले जाँड खाएर बोकिदिन्छु अनि
मलाई कसले भुँडी बोकाइदिएको नि घाँटी? ओइ अरुण यो हेऱ्यो,
सोल्टीमाले हो त?
त्यसैले बोकाइदियो क्या र। अष्टपष्ट पो हुन्छ त घाँटी, कहाँ लगेर फालौँ?
बाँदरलाई होइन म अहिले अर्धो चाहिँ बोल, अहिले त्यो नबोलै।
किन किन गरौँ हुन्छ भनेको त।
फेरि भन् त, फेरि भन् त, फेरि भन् त, म लाग्छ फेरि जाँड खाएर अहिले फेरि नबोल भन्दैछु क्या,
मलाई कसले भुँडी बोकाएको नि? मलाई कसले भुँडी बोकाएको? चल रानीको
माता पो त माता।
माता हो।
नबोल, राम्रो बोल क्या।
राम्रो
जाँड खाएर बोल्छु अनि अहिले म चाहिँ गाडीको मान्छेलाई भनिदिन्छु नि।
गाडीमा जाने हो, रोक्दिनँ।